सेवा सहयोग समर्पण रेड क्रसको अभियान, सेवा सहयोग समर्पण सफल पारौँ। सेवा सहयोग समर्पण रेड क्रसको अभियान, सेवा सहयोग समर्पण रेड क्रसको दिवस सफल पारौँ। यो रेड क्रस दिवस सफल पारौँ। रेड क्रसको पहिचान, रेड क्रसको पहिचान।
सरसफाइको अभियान।
62औं रेड क्रस दिवस सफल पार्नको लागि त्रिभुवन माध्यमिक विद्यालयका शिक्षक शिक्षिकाहरू आफ्नो समुदाय, आफ्नो स्कुल सरसफाई राख्नुपर्छ भन्ने त्यो सचेतनामूलक त्यो कार्यक्रममा सहभागी हुनुभएको छ।
सेवा गर्न लाग्छ, निस्वार्थ भई रेडक्रस सेवा गर्न लाग्छ। युवाहरू जाग्न सके मात्र समाज जाग्छ, युवाहरू जाग्न सके मात्र समाज जाग्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथि, मञ्चासीन अतिथिगण, राजवंशको प्रतीकका रूपमा विराजमान नायक मण्डलज्यू, विजयको माला पहिरन आतुर मेरा प्यारा प्यारा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा बागलुङ नगरपालिका वडा नम्बर 14 नारायण स्थान स्थित श्री गणेश माध्यमिक विद्यालयको तर्फबाट म अनुज्ञा गरेको स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 साल भाद्र 19 गते नेपाल रेडक्रस सोसाइटीको उपशाखा बलुवा पैपाटाद्वारा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना भनाइ राख्न अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो वक्तृत्वको शीर्षक रहेको छ नेपाल रेडक्रसको सन्दर्भमा युवा सर्कलको भूमिका। सभाध्यक्ष महोदय, सन् 1859मा युद्ध हेर्न गएका स्विजरल्यान्डवासी जान हेनरी डुनाले त्यहाँका घाइतेहरूको अवस्था देखेर उनीहरूलाई अन्तर्राष्ट्रिय सहायता संस्थाको स्थापना गर्ने हेतुले सन् 1863मा रेडक्रसको स्थापना गरेका थिए। विश्व रेडक्रस अभियानमा सहभागी हुने उद्देश्य लिएर मानव नेपाल संस्थाले नेपालले पनि अरूलाई पनि गर्नेलाई सन् 1963मा नेपाल रेडक्रस सोसाइटीमा स्थापना भएको। मानवता, तटस्थता, स्वाधीनता, समाजसेवा, एकता र विश्वव्यापकता गरी सात मूल सिद्धान्तलाई मूल मन्त्र बनाएर नेपाल रेडक्रस सोसाइटीले आजसम्म मानव पीडा कम गर्ने, जोखिम कम गर्ने, स्वास्थ्य अवस्था सुधार गर्ने र विपद पीडितलाई आपतकालीन राहत सेवाको प्रबन्ध मिलाउने काम निरन्तर गर्दै आइरहेको छ। हालसम्म नेपाल रेडक्रस सोसाइटीले देशका 77 जिल्लामा शाखा, 9000 भन्दा बढी युवा र जुनियर सर्कल र 2 लाखभन्दा बढी सदस्य विस्तार गरिसकेको छ। रेडक्रसलाई पछ्याउँदै आएका हुन्छन् युवा। राष्ट्रको व्यवस्था र समाजको अवस्था परिवर्तन गर्न सक्ने राष्ट्रका सर्वस्व हुन् युवा। विपन्नताको खाडल पुर्ने, असमानताको पर्खाल भत्काउने चट्टान फोरेर हिरा मोती निकाल्न सक्ने सामर्थ्य राख्छन् व्यक्ति युवा। यस्ता व्यक्तिहरूको समूहलाई नै युवा सर्कल भनिन्छ। हामी हेर्न सक्छौँ हाम्रो जीवनमा धेरै सङ्कट र चुनौतीहरू अपरिहार्य छन्, तर यदि त्यही बेला तपाईँले कहिले सोच्नु भएको छ युवा जोस र ऊर्जाले कति ठुलो परिवर्तन ल्याउन सक्छ? आज म तपाईँहरूलाई देखाउन चाहन्छु कि कसरी रेडक्रसका युवा सानो गाउँदेखि ठुला ठुला सहरसम्म मानवता र सेवा भावनाका प्रतीक बनेका छन्। अङ्ग्रेजी भनाइ छ, service to mankind is service to God. हो, यही सिद्धान्त युवाहरूलाई समाजसेवामा प्रेरित गर्छ। रक्तदान अभियानलाई नियमित रूपमा सञ्चालन गर्ने, रक्तदाताको खोजी गरेर रगत दिनु जीवन दिनु भन्ने सन्देशलाई जनस्तरसम्म पुर्याउने जिम्मेवारी प्राय युवा सर्कलले वहन गरेका हुन्छन्। हाम्रो देश नेपाल प्राकृतिक विपद प्रवण देश हो। बाढी, पहिरो, भूकम्प, आगो लागे जस्तो प्राकृतिक विपद आउँदा उद्धार, राहत वितरण र अस्थायी शिविरको व्यवस्थापनमा युवाहरू सधैँ अग्रपंक्तिमा खटिने गरेका छन्। स्वास्थ्य शिक्षा, सरसफाई, वातावरण संरक्षण, लागु औषध दुरुपयोग नियन्त्रण र ट्राफिक सचेतन जस्ता सामाजिक अभियानहरू पनि युवाकै नेतृत्वमा सञ्चालन भइरहेका छन्। रेडक्रसले युवालाई विभिन्न खालका प्रशिक्षण, तालिम र अवसर प्रदान गरेर उनीहरूको नेतृत्व क्षमता विकास गर्दै जिम्मेवार नागरिक बन्न पनि मद्दत गर्दछ। जात, धर्म, भाषा, लिङ्ग र विचारको कुनै भेदभाव नगरी मानवताको सेवामा समर्पित हुने संस्कारलाई व्यवहारमा उतार्ने काम पनि युवा सर्कलले गर्दै आएको छ। विशेष गरी उनीहरूले सहानुभूति, सेवा र करुणा जस्ता उच्च मानवीय मूल्यलाई व्यवहारमा उतारेर समाजमा आशा र भरोसा जगाइरहेका छन्। युवा सर्कलले महामारी नियन्त्रण, आँखा उपचार, प्राथमिक उपचार शिविर जस्ता विभिन्न सेवाहरू प्रदान गर्दछ। हामी केही वर्ष अगाडिको महामारी कोभिडको उदाहरण दिन सक्छौँ कि कसरी रेडक्रसका युवाले गाउँ गाउँमा, विद्यालयमा अनलाइन प्लेटफर्म मार्फत सन्देश फैलाएका थिए। युवा सर्कलले युद्धग्रस्त क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। हालको अवस्थामा विश्वका विभिन्न देशहरूमा युद्धहरू भइरहेका छन्। युद्धका कारणले गर्दा भएको छ। यस्तो अवस्थामा युवा सर्कलले सामाजिक सञ्जाल, संवाद र कला मार्फत सन्देश फैलाएका छन्। तर सभाध्यक्ष महोदय, नेपाल रेडक्रस सोसाइटीका युवा सर्कलले अझै पनि केही महत्त्वपूर्ण काम गर्न त बाँकी नै छ। विशेष गरी ग्रामीण तथा दुर्गम क्षेत्रमा सेवा र जनचेतनाको विस्तार गर्ने काममा अझै कमजोर छ, जहाँका समुदायहरूले विपद व्यवस्थापन र स्वास्थ्यको आधारभूत सेवाहरू पनि पाउन सकेका छैनन्। यस्ता समस्याहरूलाई औँलाउँदै नेपाल रेडक्रस सोसाइटीले आफ्ना सदस्यहरूलाई सक्रिय बनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अन्त्यमा युवा सर्कल नेपाल रेडक्रस सोसाइटीको मेरुदण्ड हो, प्राण हो। युवाहरूको सक्रिय सहभागिताले गर्दा नै आज नेपाल रेडक्रस सोसाइटीले आफ्नो उद्देश्यलाई अझ प्रभावकारी ढङ्गले पुरा गर्न सक्षम भएको छ र भविष्यमा पनि एक स्वस्थ, समुन्नत, सुरक्षित र मानवीय समाजको निर्माणमा महत्त्वपूर्ण भूमिका खेलिरहनेछ भन्दै म मेरो मन्तव्य यहाँ अन्त्य गर्दछु। जय रेडक्रस, जय युवा।
बानापति र पैँपटाका समीप पौडेल भाइलाई म मञ्चमा निमन्त्रणा गर्दछु।
आपद विपद र आवश्यकता पर्छ जहाँ, आपद विपद र आवश्यकता पर्छ जहाँ, युवा जोशसँग रेड क्रस पुग्छ त्यहाँ, युवा जोशसँग रेड क्रस पुग्छ त्यहाँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल रेड क्रस सोसाइटीको 65औं स्थापना दिवसको पावन अवसरमा आयोजित वक्तित्व कला प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट अतिथिगण, राजहंसका प्रतीक न्यायमूर्ति निष्पक्ष निर्णायक मण्डलका सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुजन, यहाँ उपस्थित सम्पूर्ण रेड क्रस प्रेमी समाजसेवी व्यक्तित्वहरू एवं मेरा प्रतियोगी तथा प्रतियोगी साथीहरू, आज नेपाल रेड क्रस सोसाइटी पैँपटा उपशाखाद्वारा आयोजित नेपाल रेड क्रसको सन्दर्भमा युवा सर्कलको भूमिका विषय वक्तित्व कला प्रतियोगितामा श्री त्रिभुवन माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै सहभागी हुन पाउँदा अत्यन्तै गौरवशाली महसुस गरेको छु। म समीर पौडेल, सभाध्यक्ष महोदय। सर्वप्रथम त म नेपाल रेड क्रस सोसाइटी पैँपटा उपशाखालाई हार्दिक आभार प्रकट गर्दछु। हामी विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटनको यो मौका प्रदान गरेकोमा। मानवताको भाव लेख्ने कलम हो रेड क्रस, मानवताको भाव लेख्ने कलम हो रेड क्रस, दुखी मनका चोटा मेट्ने मलम हो रेड क्रस, दुखी मनका चोटा मेट्ने मलम हो रेड क्रस। आदरणीय श्रोतागण, रेड क्रस जसको नामै काफी छ, जसको नाम लिँदा गरी सातवटा सिद्धान्तलाई मूल मन्त्र बनाएर अगाडि बढेको एक मानव सेवामूलक, गैर नाफामूलक र गैर सरकारी संस्था हो। सन् 1863मा स्थापना भएको अन्तर्राष्ट्रिय रेड क्रसले विश्वभरिका कुना काप्चामा आफ्नो सञ्चार विस्तार गरेको छ। यस्तो पवित्र संस्थाको संस्थापक जायन देउनाप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। सभाध्यक्ष महोदय, नेपालमा पनि सन् 1963 अर्थात् विक्रम सम्वत 2020 भाद्र 19 गते आजकै दिन नेपाल रेड क्रस सोसाइटीको स्थापना भई आज देशका हरेक जिल्ला तथा स्थानीय तहसम्म यो संस्था फैलिएको छ। हाल नेपाल रेड क्रस सोसाइटीका 7वटा प्रदेश समिति, 77 जिल्ला सभा, सबै स्थानीय तह गरी 1603 उपशाखा, 133 सहयोग समिति र 6632 युवा तथा जुनियर रेड क्रस गरी 8000 भन्दा बढी रेड क्रस सम्बन्ध समिति तथा संस्थाहरू निरन्तर रूपमा केही सेवा गर्न भन्ने भावले जुटिरहेका छन्। अब प्रश्न आउँछ, नेपाल रेड क्रसको युवाहरूको भूमिका के हो त? रेड क्रसमा युवा सर्कल भन्ने एउटा समूह हुन्छ जहाँ हामी जस्ता माध्यमिक तह एवं कलेजमा पढ्ने युवा विद्यार्थीहरू जोडिएर सामाजिक सेवामा सक्रिय हुने अवसर प्राप्त गर्छौँ। आदरणीय श्रोतागण, मस्तिष्कमा बुद्धि, पाखुरीमा बल र अन्तर्मनमा आत्मविश्वास राख्ने युवा सर्कललाई नेपाल रेड क्रससँग आबद्ध गरी विपदको घडीमा सामाजिक सेवामा समर्पण गर्ने पवित्र उद्देश्यका साथ विद्यालय उमेरदेखि नै जुनियर रेड क्रस सर्कल, युवा रेड क्रस सर्कलको गठन गर्ने गरेको यहाँहरूलाई स्मरण गराउन चाहन्छु। सभाध्यक्ष महोदय, युवा सर्कलले नेपाल रेड क्रसको सहकार्यमा बाढी, पहिरो, भूकम्प, आगलागी आदि जस्ता प्राकृतिक विपद आइपर्दा पीडितहरूलाई सहयोग गर्न, राहत सामग्री सङ्कलन गर्न, जनचेतनामूलक अभियान सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। त्यस्तै रक्तदानको महत्त्व बुझाउन र रक्तदान कार्यक्रम आयोजना गर्न पनि युवा सर्कलले खेल्ने भूमिका उल्लेखनीय हुन सक्छ। आदरणीय श्रोतागण, हामी युवा स्कुल र समुदायमा सरसफाइ अभियान चलाउने, हात धुने, मास्क लगाउने, खोप लगाउने जस्ता स्वास्थ्य र सरसफाइमा जागरुकता ल्याउन अहम योगदान दिन सक्ने कुरामा कुनै दुई मतै छैन। कोरोनाको पिरियडमा होस् वा भूकम्पको समयमा युवा सर्कलले खेलेको भूमिका हामी सामु घाम झैँ झल्लङ्ग छ। युवा भनेका कुवाको जमिरहने पानी नभएर छङछङ बग्ने पवित्र गङ्गा हुन्। तसर्थ हामीभित्र सेवाभाव, सहकार्य, सहयोग र नेतृत्व क्षमताको विकास गरी केही गर्नुपर्छ भन्ने हुडुडी जगाउने काममा पनि युवा सर्कलले खेल्ने भूमिका उल्लेखनीय हुन सक्छ भन्ने मेरो ठम्याइ छ।
सभाध्यक्ष महोदय, स्वयंसेवकको रूपमा दीर्घकालीन योगदान पुर्याई सामाजिक उत्तरदायित्व वहन गर्न युवा सर्कल सदैव सक्रिय रहने कुरालाई हामी कसैले पनि नजरअन्दाज गर्न सक्दैनौँ। युवाहरू भनेका देशका भविष्य हुन् भनेर सधैँ भनिन्छ, तर नेपाल रेडक्रस सोसाइटीले यसलाई व्यवहारमा उतार्दै आएको छ। यसले युवा सर्कल मार्फत युवाहरूमा रहेको युवाहरूलाई सामाजिक सेवामा अग्रसर गराउँदै युवामा रहेको ऊर्जा, उत्साह र सृजनशीलतालाई सकारात्मक दिशामा प्रयोग गरिएको छ। त्यसैले नेपाल रेडक्रस सोसाइटी एउटा यस्तो संस्था हो जो कहिल्यै थाक्दैन र युवा सर्कल त्यही संस्थाभित्रको एक ऊर्जावान र जोसिलो अंश हो। आउनुहोस्, हामी सबै मिलेर रेडक्रसको महाअभियानमा सहभागी बनाऊ, मानवतामा अडेग रहौँ, सेवामा समर्पित बनाऊ भन्दै मेरा भनाइ यही बिट बाँध्दछु। जय रेडक्रस, जय युवा सर्कल। धन्यवाद।
अमलाचलका छात्रा पिपिसा विक बहिनीलाई म मञ्चमा निम्ताउँदछु।
रक्तदान गर्छौँ हामीले जीवन दिनलाई, सङ्कटको घडीमा हात दिन्छौँ हामीले सबैलाई, बाढी होस् या भूकम्प तलास, सधैँभरि तयार छौँ हामी रेड सर्कल खास। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय कार्यक्रमको अध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि, निष्पक्ष निर्णायक मण्डलज्यू, गुरुवर्ग र मेरा प्यारा प्यारा प्रतियोगी एवं अप्रतियोगी तमाम महानुभावहरूमा म श्री पृथ्वी हिरण्य माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्रा पिपी सचरणको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। नेपाल रेडक्रस सोसाइटी बागलुङ नगरपालिका वडा नम्बर 13 पैयुँपाटा उपशाखाद्वारा आयोजित नेपाल रेडक्रस सन्दर्भमा युवा सर्कलको भूमिका विषयक वक्तित्व कला प्रतियोगितामा सहभागीका हैसियतले बोल्न पाउँदा म आफूले साह्रै नै गौरवान्वित महसुस गरेकी छु। रेडक्रसका जन्मदाता जहाँ हेरी ड्युनाका अनुसार जहाँ दुःख त्यहाँ रेडक्रस भन्ने विचारलाई आत्मसात गर्दै नेपाल रेडक्रस सन्दर्भमा युवा सर्कलको भूमिका निकै उल्लेखनीय रहेको छ। विशेषतः सामुदायिक सेवा, नेतृत्व विकास र आपतकालीन अवस्थामा सेवा पुर्याउने सन्दर्भमा युवा सर्कलको भूमिका निकै उल्लेखनीय रहेको छ। नेपाल रेडक्रस सन्दर्भमा युवा सर्कलको भूमिका अन्तर्गत सामाजिक सेवा र मानवीय कार्यमा संलग्नता, सचेतना तथा शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन, रक्तदान कार्यक्रम र स्थानीय समुदायसँग सहकार्य, मानवाधिकार र समाज प्रवर्धन लगायतका कुराहरू समावेश रहेका छन्। जस अन्तर्गत बाढी, पहिरो, भूकम्प, महामारी, आगलागी जस्ता आपतकालीन अवस्थामा राहत वितरण गरी सहयोग गर्ने, रक्तदान कार्यक्रम, स्वास्थ्य शिविर, निशुल्क चेक जाँच उपचारका कार्यक्रमहरू सञ्चालन गर्ने, सार्वजनिक स्वास्थ्य तथा सरसफाइ सचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गर्नुमा युवा सर्कलको भूमिका निकै महत्त्वपूर्ण रहेको छ। त्यस्तै नेतृत्व व्यवस्थापन र सञ्चार क्षमता विकासका लागि तालिम तथा सेमिनारहरू आयोजना गर्ने, विद्यालय क्याम्पस र समुदायसँग नेतृत्वदायी भूमिका निर्वाह गर्ने दायित्व युवा सर्कलको रहेको हुन्छ। साथै ट्राफिक सचेतना, लैङ्गिक हिंसा विरुद्ध अभियान, नशा विरोधी अभियान, लैङ्गिक हिंसा विरुद्ध कार्यक्रमहरू सञ्चालन गर्ने र विद्यालय स्तरीय जागरुक सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने, जस्तै स्वास्थ्य स्वच्छता र रक्तदानको महत्व आदि विषयमा अग्रणी भूमिका निर्वाह गर्नुपर्ने दायित्व युवा सर्कलको रहेको हुन्छ। अध्यक्ष महोदय, नियमित रूपमा स्वास्थ्य स्वयंसेवी, रक्तदाता परिचालन र रक्तदान कार्यक्रमहरू सञ्चालन गर्ने, स्वास्थ्य सम्बन्धी प्राथमिक उपचारका तालिम दिने र समुदायलाई आपतकालीन उपचारमा तल्लीन रहनुपर्ने दायित्व युवा सर्कलको रहेको हुन्छ। त्यस्तै स्थानीय निकाय, अन्य सङ्घ संस्था र रेड क्रसका शाखाहरूसँग मिलेर कार्यक्रमहरू सञ्चालन गर्ने र समुदायलाई आवश्यकता अनुसार सेवा प्रदान गर्ने, जस्तै खाद्यान्न वितरण, तातो कपडा वितरण आदि कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने दायित्व युवा सर्कलको रहेको हुन्छ। साथै मानवता, निष्पक्षता र समावेशिता, स्वेच्छाको मूल्य अनुसार सेवा प्रदान गर्ने, विपन्न, अपाङ्ग र उपेक्षित वर्गलाई विशेष रूपमा सहयोग प्रदान गर्नुमा युवा सर्कलको भूमिका निकै उल्लेखनीय रहेको हुन्छ। अध्यक्ष महोदय, युवा राष्ट्रका मेरुदण्ड हुन्, युवा शक्ति परिवर्तनका संवाहक हुन्। नेपाल रेड क्रस युवा सर्कल अन्तर्गतका युवाहरू सामाजिक परिवर्तन संवादको रूपमा स्थापित गर्ने माध्यम हुन्। यस माध्यमबाट युवाहरूले सेवा, शिक्षा र नेतृत्व अनुभव गरी मानवीय कार्यमा योगदान गर्छन्। अन्त्यमा म यो भन्न चाहन्छु कि समाजको चौतर्फी विकास, समाज रूपान्तरण र सभ्य समाज निर्माणका लागि युवा सर्कलको भूमिका निकै अपरिहार्य रहेको छ भन्दै म मेरा भनाइहरू यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार, जय रेड क्रस।
धन्यवाद। हिरण्य माध्यमिक विद्यालय बानपा 12 अमलाचलका छात्रा पिपिसा विक लागि नारायण प्रसाद ढकाल सरलाई म अनुरोध गर्दछु।
सहयोग खोज्दै भौतारिरहेको छ। त्यस्तो बेला उपस्थित हुन्छ नेपाल रेडक्रस सोसाइटी, निष्काम सेवा र करुणाको प्रतीक बनी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, मञ्चासीन अतिथिगणहरू, निर्णायक मण्डल, समय सूचक, विभिन्न स्थानबाट पाल्नुभएका श्रद्धेय महानुभावहरू, गुरुवर्ग तथा सम्पूर्ण विद्यार्थी साथीहरूमा म श्री जनतादल माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत विद्यार्थी अनिश खत्रीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 साल भाद्र 19 गते 63औं रेडक्रस दिवसको अवसर पारेर यसै पैयुँपाटा रेडक्रस उपशाखाले आयोजना गरेको वक्तृत्व कला कार्यक्रममा बोल्न पाउँदा मैले आफूलाई आफूलाई गौरवान्वित ठानेको छु। आयोजकहरूले धन्यवाद दिँदै म आफ्नो वक्तृत्व सुरु गर्ने अनुमति चाहन्छु। यस वक्तृत्व कलाको शीर्षक रहेको छ नेपाल रेडक्रस सन्दर्भमा युवा सर्कलको भूमिका। सभाध्यक्ष महोदय, सर्वप्रथम त म रेडक्रस कस्तो संस्था हो त यसको बारेमा प्रश्न पार्न चाहन्छु। रेडक्रस एक मानवहरूको निष्पक्ष रूपले सेवा गर्ने उद्देश्यका साथ स्थापना गरिएको संस्था हो, जसका स्थापक हेनरी डियानाले मानव कल्याणका लागि केही गर्नुपर्छ भन्ने सोचका साथ इस्वी सम्वत 1863 अक्टोबर 20 मा यस संस्थाको स्थापना गरेका थिए, जसका 7वटा सिद्धान्तहरू रहेका छन्। सभाध्यक्ष महोदय, सोमा रही यस संस्थाले कार्यहरू गर्ने गर्दछ, जसमा मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, विश्वव्यापकता, एकता, स्वयंसेवकहरू पर्ने गर्दछन्। यस संस्थाले मानव कल्याणमा अतुलनीय भूमिका खेलेकाले यसले दुई पटक र यस संस्थाका स्थापक हेनरी डियानाले एक पटक नोबेल पुरस्कार समेत प्राप्त गरेका छन्। हामीले अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने रेडक्रसले विभिन्न द्वन्द्व तथा युद्धको समयमा निष्पक्ष रूपले सहयोग गरेको छ, जसमा घाइतेहरूलाई सहयोग गर्ने, युद्धबन्दीहरूलाई गरिने अमानवीयबाट जोगाउने, शरणार्थीहरूलाई तत्काल उद्धार तथा राहत प्रदान गर्ने आदि। नेपालको सन्दर्भमा कुरा गर्ने सभाध्यक्ष महोदय, दोस्रो विश्वयुद्ध, प्राकृतिक विपत्ति, महामारी आदिका कारण मानवीय सेवा आवश्यकता भएकाले विक्रम 2020 भाद्र 19 गते तत्कालीन स्वास्थ्य मन्त्री डाक्टर नागेश्वर प्रसाद सिंहको अध्यक्षतामा यस संस्थाको विधिगत रूपमा स्थापना भएको थियो। अहिले नेपालका प्रत्येक जिल्लाहरूमा एक एकवटा रेडक्रस जिल्ला शाखा र नेपालमा नै 1 लाखभन्दा बढी रेडक्रस सक्रिय स्वयंसेवकहरू रहेका छन्। सर्वप्रथम त रेडक्रसद्वारा युवा सरकारले तिब्बतियन शरणार्थीलाई व्यवस्थापन गर्ने कार्यबाट सुरु गरेको थियो भने अहिलेसम्म आउँदा यसले मानवीय सेवा, रक्तदान, रक्त सङ्कलन, स्वास्थ्य सेवा जस्ता कार्यहरू गर्दै आएको छ। यस्ता कार्यहरू युवाहरूले मात्रै गर्न सक्ने भएकाले यसमा युवा सर्कलको निकै ठुलो भूमिका रहन्छ। युवा सर्कल भनेको के हो त? सभाध्यक्ष महोदय, युवा सर्कल भनेको नेपाल रेडक्रस अन्तर्गत युवाहरूद्वारा सञ्चालित समूह हो, जुन समूहहरू विशेष गरी विद्यालय, कलेज, समुदायमा स्थापना गरिन्छ, जसबाट युवाहरूले सामाजिक सेवा गर्ने भावना उछाल्न सक्छन्। सभाध्यक्ष महोदय, अब नेपाल रेडक्रस सन्दर्भमा युवा सर्कलले के कस्ता कार्यहरू गर्दै आएको छ त? रक्तदान कार्यक्रम। युवा सर्कलले देशभर रक्तदान सम्बन्धी कार्यक्रममा आयोजना गरी त्यसमा रक्त सङ्कलन गरी ब्लड ब्याङ्कलाई रक्त वितरण पनि गरेको छ। हामीलाई सुनेर आश्चर्य लाग्न सक्छ सभाध्यक्ष महोदय, करिब 90% भन्दा बढी रगत रेडक्रसद्वारा युवा सर्कलले नै ब्लड ब्याङ्कलाई वितरण गरेको छ। स्वास्थ्य तथा सरसफाई, विभिन्न एम्बुलेन्स सेवा, स्वास्थ्य लगायत विभिन्न महामारीको अवस्थामा युवा सर्कलले आफ्नो योगदान दिइरहेको छ, जस्तै आवश्यकता अनुसार सामग्रीहरू, साथै जनचेतना सम्बन्धी कार्यक्रमहरू आयोजना गरेर यसले युवा सर्कलले निकै अतुलनीय भूमिका खेलेको छ। उदाहरणका लागि हामीले कोरोना, HIV, AIDS आदिको समयलाई लिन सकिन्छ। साथै यसले समुदायमा सरसफाई, पोषण, दुर्व्यसन जस्ता सम्बन्धी कार्यक्रमहरू आयोजना गरेर पनि आफ्नो भूमिका खेलेको छ। आपतकालीन राहत, यसले युवा सरकारले प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो जस्ता समस्याहरूमा परेका व्यक्तिहरूलाई तत्काल उद्धार तथा राहत प्रदान गर्नेका साथै पुनर्निर्माणमा पनि सहयोग गरेर आफ्नो भूमिका खेल्दै आएको छ। हामीले उदाहरणका लागि विक्रम 2072 सालको भूकम्पलाई नै लिन सकिन्छ। महिला सशक्तिकरण, महिलाहरूलाई शिक्षित बनाउने, महिलाहरूलाई महिला हिंसा, घरेलु हिंसाका साथसाथै विभिन्न सामाजिक प्रथाहरूबाट जोगाउनेका साथसाथै यसले विभिन्न समाजमा रहेका विकृतिहरूबारे आवाज उठाएर पनि आफ्नो भूमिका खेल्दै आएको छ। मानवीय सेवा तथा सामाजिक कार्य, यस युवा सरकारले समाजमा रहेका अशक्त, विपन्न, अपाङ्गका साथसाथै शरणार्थीहरूलाई आवश्यक राहत सामग्री प्रदान गरेर पनि आफ्नो योगदान दिँदै आएको छ। साथै यसले विपद तथा सङ्कट व्यवस्थापन आदि सम्बन्धी पूर्व तयारी सम्बन्धी तालिम दिएर पनि आफ्नो भूमिका खेल्दै आएको छ। अहिले हामीले हेर्ने हो भने युवा सर्कलले विकास क्षेत्र, ग्लोबल वार्मिङ आदि रोकथामका लागि आफ्नो भूमिका खेल्दै आएको छ। समग्रमा म के भन्न चाहन्छु भने नेपाल रेडक्रसको उद्देश्य सार्थक बनाउने मेरुदण्ड सरह युवा सर्कल। युवा शक्ति नै परिवर्तनका आधार हुन्। त्यसैले यदि हामीहरू युवाहरूले सकारात्मक बाटोतर्फ लाग्न प्रेरित गर्न सक्यौँ भने मानवताको सेवा गर्ने अभियान बलियो हुन जान्छ भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। जय रेडक्रस।
सुगम लामिछानेलाई मञ्चमा निम्ताउँदछु।
दुःख अभाव जहाँ हुन्छ त्यहाँ युवा सर्कल सेवा भावमा समर्पित। जय रेड क्रस। धन्यवाद कार्यक्रम सञ्चालक सर। आजको यस गरिमामय सभाका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चासीन अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, उपस्थित प्रतियोगी तथा अन्य सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमस्कार। म सुगम लामिछाने, जनमत मावि बास्कोटमा कक्षा 10 मा अध्ययनरत छात्रको तर्फबाट आज भाद्र 19 गते तदनुसार सेप्टेम्बर 4 तारिक नेपाल रेडक्रस दिवस। यस पावन अवसरमा हामी विद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूको वाक्कलाको विकास गर्न तथा नेपाल रेडक्रसको महत्त्व र प्रभावका बारेमा प्रचार प्रसार गर्ने उद्देश्यले नेपाल रेडक्रसको सन्दर्भमा युवा सर्कलको भूमिका विषय वक्तृत्वकला प्रतियोगितामा आफ्नो विचार राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, जहाँ दुःख त्यहाँ रेडक्रस भन्ने विशुद्ध मानव सेवाका उद्देश्यले सन् 1863 अक्टोबर 20 मा महामानव हेनरी ड्युनाको सत्प्रयासमा स्थापित अन्तर्राष्ट्रिय संस्था हो रेडक्रस सोसाइटी। दोस्रो विश्वयुद्धका कारण रक्तरञ्जित भएको विश्वमा घाइते अवस्थामा परेका सिपाही तथा आम सर्वसाधारण जनता जो उद्धार र उपचारको प्रतीक्षामा छटपटाइरहेका थिए, त्यस्तो विभत्स अवस्थामा मान्छेले मान्छेलाई मानवीय सेवाका भावनाले उद्धार र सहयोग गर्नुपर्छ भन्ने पवित्र भावनाले मानव सेवामा समर्पित भएर आज रेडक्रस सोसाइटीको जन्म भएको हो। महोदय, विश्व रेडक्रस सोसाइटीको जन्म भएको ठिक 100 वर्षपछि सन् 1963 अर्थात् विक्रम सम्वत 2020 भाद्र 19 गते नेपाल रेडक्रस सोसाइटीको जन्म भएको थियो, जसको प्रमुख श्रेय नेपालका तत्कालीन स्वास्थ्य मन्त्री नागेन्द्र प्रसाद सिंह, डाक्टर जय नारायण गिरी, अधिराजकुमारी प्रिन्सेप शाहलाई दिनुपर्छ। सभाध्यक्षज्यू, अहिलेसम्म नेपालमा नेपाल रेडक्रस सोसाइटीले सबैभन्दा ठुलो परोपकारी संस्थाका रूपमा रही कार्य गरिरहेको छ। यस संस्थाका नेपालमा नै 1 लाख भन्दा बढी सङ्गठित स्वयंसेवकहरू रहेका छन्। 5410 जुनियर रेडक्रस सर्कल विधिवत दर्ता भएका छन् र 865वटा युवा रेडक्रस सर्कल नेपालमा कार्यरत रहेको तथ्याङ्कले बताउँछ। 117वटा रक्त सञ्चार केन्द्र, करिब 2वटा आकाश अस्पताल, करिब 300 जति एम्बुलेन्स सेवा नेपाल रेडक्रसद्वारा सञ्चालित रहेको वर्तमान अवस्था हो। सभाध्यक्ष महोदय, विश्वका करिब 190 देशहरूमा फैलिएको रेडक्रस सोसाइटीका विश्वभर 1 करोड 70 लाख भन्दा बढी सक्रिय सदस्यहरू रहेका छन्। रेडक्रसले विपद तथा सङ्कट व्यवस्थापन अन्तर्गत बाढी पहिरो, आगलागी, भूकम्प, चट्याङ जस्ता विपदहरूबाट क्षति कम गर्न विपद पूर्व तयारी सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यस्ता परोपकारी कार्यहरूमा सशक्त रूपमा खट्ने तथा अभाव समस्या रूपी घाउमा तत्कालीन राहतको अनुभूति दिलाउने कार्यमा प्रत्यक्ष खट्ने जनशक्ति युवा नै भएकाले युवा सर्कलको भूमिका उल्लेखनीय रहेको कुरामा जोड दिन चाहन्छु। मानवता, निष्पक्षता, तटस्थता, स्वयंसेवा, एकता, विश्वव्यापकता र स्वयं स्वाधीनता जस्ता 7वटा मूल सिद्धान्तमा आधारित परोपकारी संस्था रेड क्रसले विद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूमा समेत मानवीय सेवा, एकता, आपतकालीन राहत कार्य, स्वास्थ्यमूलक कार्यक्रम जस्ता परसेवामूलक उपकारी गतिविधि सञ्चालन गर्न जुनियर रेडक्रस सर्कलको गठन गरी विद्यार्थीहरूलाई अभिप्रेरित गर्ने क्रियाकलापहरू भइरहेका छन्। त्यस्तै युवा रेडक्रस सर्कलमा आबद्ध युवाहरू विपद व्यवस्थापन सम्बन्धी विभिन्न क्रियाकलापका साथै विपद पश्चात गरिने उद्धार तथा पुनर्निर्माण एवं रक्तदान गर्ने जस्ता कार्यक्रममा अग्र स्थानमा रही भूमिका निर्वाह गर्दै आइरहेको कुरा सर्वविदितै छ। विक्रम सम्वत 2072 सालमा गएको विनाशकारी भूकम्पमा परेका व्यक्तिहरूको उद्धार तथा पुनर्निर्माणमा नेपाल रेडक्रस र युवा सर्कलले खेलेको भूमिका उदाहरणीय भूमिका हामी सामु स्मरणीय नै छ। अन्त्यमा विशुद्ध सेवाको भावनाले मानव सेवामा समर्पित गैर नाफामूलक अन्तर्राष्ट्रिय संस्था रेड क्रस सोसाइटीले लगभग विश्वभर नै आफ्ना शाखा विस्तार गर्दै करिब 1.75 करोड व्यक्तिलाई सक्रिय सदस्यका रूपमा आबद्ध गराई आहतमा राहत दिने काम गरिरहेको छ। अग्रजहरूको मार्गनिर्देशमा विभिन्न सहयोग समितिका पदाधिकारी तथा जुनियर रेड क्रसका साथीहरूको समेत साथ लिई प्रत्यक्ष कार्यक्षेत्रमा खट्ने गतिशील, कर्मठ र जुझारु जनशक्ति युवा नै भएकाले युवाहरूको भूमिका उल्लेखनीय रहेको कुरामा जोड दिन चाहन्छु। यति भन्दै म मेरा भनाइबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय रेड क्रस।
बानापा 13 बास्कोटकै छात्रा पुष्पा शर्मा बहिनीलाई म निम्ताउँदछु।
युवाको जोस रेड क्रसको शक्ति, सङ्कटमा नै देखिन्छ असल शक्ति। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सभाका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चासीन अतिथिगण, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्रतिस्पर्धी तथा अन्य व्यक्तिहरूमा हार्दिक नमस्कार। म जनमत माध्यमिक विद्यालय पैमाटामा कक्षा 10मा अध्ययनरत छात्रा पुष्पा शर्मा। आज भदौ 19 गते तदनुसार सेप्टेम्बर 4 गते नेपाल रेडक्रस दिवस। आजको यस पावन अवसरमा हामी विद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूको पाककलाको विकासका निमित्त तथा रेड क्रसको प्रचार र प्रभावको बारेमा केही कुरा व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, जहाँ दुःख त्यहाँ रेडक्रस भन्ने विशुद्ध मानव सेवाका उद्देश्यले सन् 1863 अक्टोबर 20मा महामानव जय हेनरी डुनाको सहप्रयासमा स्थापित भएको संस्था हो रेडक्रस सोसाइटी। दोस्रो विश्वयुद्धका कारण रक्तरञ्जित भएको विश्वमा घाइते अवस्थामा परेका सिपाही तथा आम सर्वसाधारण जनता जो उद्धार र उपचारका लागि छटपटाइरहेका थिए। यस्तो विवश अवस्थामा मान्छेले मान्छेलाई मानव सेवाका भावनाले उद्धार गर्नुपर्छ भन्ने उद्देश्यले नेपाल रेडक्रस सोसाइटी, विश्व रेडक्रस सोसाइटीको जन्म भएको थियो। सभाध्यक्ष महोदय, विश्व रेडक्रस सोसाइटीको स्थापना भएपछि 100 वर्ष पछाडि सन् 1963 अर्थात् विक्रमसम्म 2020 भाद्र 19 गते नेपाल रेडक्रस सोसाइटीको स्थापना भएको थियो। यसको प्रमुख श्रेय तत्कालीन स्वास्थ्य मन्त्री नागेन्द्र प्रसाद सिंह, डाक्टर जयनारायण गिरी र अधिराज कुमारी प्रिन्सेप शाहलाई दिनुपर्छ। सभाध्यक्ष महोदय, नेपालका सबैभन्दा ठुलो परोपकारी संस्थाको रूपमा यस संस्थाले कार्य गर्दै आइरहेको छ। नेपाल रेडक्रसको सर्कलमा आबद्ध युवाहरूको समूहलाई नै युवा सर्कल भनिन्छ, जसमा 15 वर्षदेखि 30 वर्षसम्म मानिसहरूको भूमिका रहेको हुन्छ। यसमा नेपालमा नै 1 लाख भन्दा बढी स्वयंसेवकहरू खटी कार्य गरिरहेका छन्। त्यस्तै 8,415वटा जुनियर रेडक्रस सर्कल विधिवत रूपमा दर्ता भइसकेका छन्। यसमा 865वटा युवा सर्कल पनि आबद्ध रहेको तथ्याङ्कले बताउँछ। दुईवटा आँखा अस्पताल, 117वटा रक्त सञ्चार केन्द्र र 300 जति एम्बुलेन्स सेवा पनि यस संस्थाद्वारा स्थापित भएको वर्तमान अवस्था हो। सभाध्यक्ष महोदय, जहाँ जहाँ दुःख त्यहाँ रेड क्रस भन्ने एउटा नारा नै छ नि। नेपाल विश्व रेड क्रसले विपद तथा सङ्कट व्यवस्थापन अन्तर्गत आगलागी, बाढी पहिरो, भुइँचेर, चट्याङ जस्ता विभिन्न कार्यहरूमा विपद पूर्व तयारी सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। मानवता, निष्पक्षता, एकता, स्वयं सेवा जस्तामा कार्यरत रही यस संस्थाले कुनै पनि जाति, भाषा, धर्म र लैङ्गिक आधारका बीचमा भेदभाव गर्दैन। विश्वका करिब 190 देशहरूमा फैलिएको रेड क्रस सोसाइटीका विश्वमा झन्डै झन्डै 1 करोड 70 लाख भन्दा बढी युवा स्वयंसेवकहरू रहेका छन्। यसले विपद पूर्व तयारीका साथै विपद पश्चात विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गर्दै आइरहेको छ। अन्तमा युवा नै रेड क्रसको मेरुदण्ड हो। जसले नङ र मासु छुट्टा छुट्टै भएर पनि अलग हुन सक्दैनन्, त्यस्तै रेड क्रस र युवा सर्कल पनि अलग भएर काम गर्न सक्दैनन्। रेड क्रसले मार्गदर्शन दिन्छ भने त्यसलाई कायम गर्ने काम युवा सर्कलले गर्छ। तसर्थ रेड क्रस र युवा सर्कलको भूमिका उल्लेखनीय छ भन्ने म यहाँबाट आफ्नै भनाइहरू व्यक्त गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल, जय रेड क्रस।
धन्यवाद जनबहादुर मावि बाह्रपट्टि र बाँसकोटका छात्रा पुष्पा शर्मालाई।